हुन्छ नि। हिरो देखिएको छ यार।
दाइले दिनुभएको यहाँभित्र।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ the SK58 vlogs. सादा जीवन उच्च विचारका लागि SK58 vlog हेर्न नभुल्नुहोला।
Hello guys, welcome back my YouTube channel. आज चाहिँ हाम्रो जनैपुर्णिमा रक्षाबन्धन भएको कारणले तपाईँहरू सबैलाई सर्वप्रथम चाहिँ ह्याप्पी रक्षाबन्धन होइन। आफ्नो दिदीबहिनीले आफ्नो दाजुभाइहरूलाई अब रक्षाबन्धन लाउनु होला, रमाइलो गर्नु होला। अनि हामी पनि आज चाहिँ यो पालि चाहिँ हामी तिनजना छौँ, मेरो दुईजना भाइ भाइ, तर मभन्दा दाइ दाइ देख्छन् है भाइहरू चाहिँ। अनि हामी चाहिँ आज गाउँतिर पनि अब आजको दिनमा चाहिँ चौतारामा बत्ती बालिन्थ्यो भनेदेखि गाउँमा अब चौतारामा बत्ती बाल्न नपाइने, यहाँ चाहिँ हामी अब बौद्धमा बत्ती बाल्ने भनेर गएको छौँ होइन। बौद्धमा बत्ती बाल्नको लागि यसपालि चाहिँ त्यो पहिला पहिला चाहिँ हामी दुईजना मात्रै हुन्थ्यौँ भनेदेखि आज चाहिँ हाम्रो कान्छा भाइ पनि थपिएको छ। यो चाहिँ हाम्रो घरको कान्छा भाइ हो। अनि कस्तो हो, कस्तो लागिरहेछ त अब आज?
कस्तो लाग्छ? राम्रो लाग्छ।
हो?
मलाई त एकदम खुसी लागिरहेको छ।
खुसी लागेको छ अरे। अब आजको दिनमा चाहिँ अब बौद्धमा के कतिको भिड छ होइन। आज धेरै अब जनैपुर्णिमाको दिनमा चाहिँ बत्ती बाल्ने मान्छेहरूको एकदम भिड हुन्छ, एकदम लाइन बसी बसी बाल्नुपर्ने अवस्था हुन्छ, त्यहाँ बत्ती सकिसक्ने पनि अवस्था हुन्छ होइन। अब हामी गएर हेर्नेछौँ त्यहाँ, अनि तपाईँहरूलाई पनि देखाउने छौँ है त। हेर्नु होला गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ बौद्धको भिड। म यहाँ तल गेटबाटै देखाइरहेको छु। यहाँ पर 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 सबै छन् कि यति धेरै मान्छे आज बत्ती बाल्न नि पाइन्छ पाइँदैन थाहा छैन है, कति धेरै मान्छे छन् यहाँ। यहाँतिर चाहिँ यहीँबाट स्टार्ट भएको छ है त बत्ती बाल्ने चाहिँ। हामी चाहिँ अब भित्र जानेछौँ, भित्रको अवस्था बुझ्नेछौँ, भित्र बाल्नु नै पाउँछौँ पाउँदैनौँ थाहा छैन। भाइहरू हिँड्दैछन्। राम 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 राम। आज चाहिँ धेरै गाह्रो छ साथीहरू। खुइ खुइ गएको है। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, आज जनैपुर्णिमाको दिनमा चाहिँ यति भिड छ, यति भिड छ। ल यहाँ पर यस्तो छ, यहाँ यस्तो छ। हामी चाहिँ आज भिडमा यहाँ हराइरहेछौँ भन्नु कि के भन्नु, भर्खर आएको होइन। यति मान्छे चाहिँ आज बत्ती पाउँछौँ पाउँदैनौँ। हामीले आज पर्खिनुपर्ने हुन्छ एकदम लाइन लाइन बसेर है। पालो पनि पाउँछ पाउँदैन, बत्तीहरू सकेर पो तनाव हुन्छ एउटा। यहाँ फेरि उहाँहरू ओहो यस्तो छ है त। ल आज चाहिँ पसिन असिन भइसकिसक्यो है। तपाईँहरूले हेर्न सक्नुहुन्छ लाइन टन्नै रहेछ। आइसम हुन्छ एको खिङ्गा ओचमा आउँछ सबै लाइन भएपछि यहाँ त पो
सिंगा बत्ती जाति के
खिङ्गा होइन, एक चाहिँ हेर्नु गेट चढेको। ल आज चाहिँ यस्तो भिड छ है। आइसम यो केट्नु सेर चढेछ मान्छे। ल यस्तो छ है। यहाँ चाहिँ पुरै लाइन छ है परैदेखि यहाँभित्र बस्नको लागि। हामी चाहिँ यहाँ अब आज लाइन पाउँदैनौँ जस्तो छ होइन। यहाँ हामीले अब बत्ती बालेर जानुपर्ने हुन्छ। यो चाहिँ अब उहाँ दिनुपर्ने हुन्छ जस्तो छ। यहाँ पनि यस्तो छ कि अब हामी यता घुम्ने छौँ। आज चाहिँ पूर्णिमा भएर होला नयाँ नयाँ बत्ती बालेर के अरे नयाँ नयाँ पानीहरू चेन्ज गरेर फुलै फुल राख्नु भएको छ यसरी।
यहाँ ध्यान बस्नेहरू पनि टन्नै हुनुहुन्छ मान्छेहरू चाहिँ।
भित्राउनु पनि ठाडो छ त्यो।
यहाँ लाइन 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 छ। हामी पनि यहाँ लाइनमा छौँ। दुई भाइ एक भाइ उता पर छ, हामी दुईजनाले बसिरहेछौँ। यता पछाडि सबै लाइन लाइन छ। अब हाम्रो पालो कहिले आउँछ कति बज्छ थाहा छैन साथीहरू। यस्तो लाइन छ। हामीलाई आज यो दाइले झुकाउनुसँग झुक्कायो। अघिसम्म लाइन थिएन, कोही थिएनन्। एक फन्का घुमेर आउँदा ठिक्क हुन्छ भन्नुभएको थियो। अलिकति पर मात्र गएर आएको, यत्रो लाइन भइसकेछ। यो दाइले साह्रै झुकाउनु भयो हामीलाई आज।
च्यानल छ नि, भ्लग च्याप्स।
हजुर ल अब कहिले पुग्छ नि थाहा छैन।
बस्छ नि दिनदेखि एकछिनमा।
के भएछ?
ए।
ल हामीले चाहिँ यता बत्ती पनि बालिसकिसक्यौँ। अब हाम्रो बाहिर पनि काम हुनेछ, घरमा पनि काम हुन्छ।
फेरि भन्यो भने भ्लगमा।
हामी चाहिँ उतापट्टि बत्ती बालेर आइसकिसक्यौँ। अब यताबाट जानुपर्ने हुन्छ। यहाँ पनि बत्ती बालिरहेछ एकदम मान्छेहरू।
उता धुप बाल्न जाउँ, धुप बाल्न जाउँ।
ल ल ल ल ल यहाँ धुप बाल्ने ठाउँ यहाँ छ। धुप बाल्ने हो साथी हो, अब धुप बालौँ। यहाँ पनि फेरि बत्ती बाल्ने लाइन छ है पुरै। यहाँ बाहिर बाल्ने मान्छेहरूको लाइन। अब हामी चाहिँ यहाँ धुप बाल्ने हुन्छौँ।
मलमा संसद के अरे।
ल ल ल ल जाउँ त जाउँ।
ल जाउँ जाउँ। हाल्यो टोपी मिसी हाल्यो क्या।
हाल्यो। ए मुलाहरूको सल पाइसा दाङ दिएछु पेदु भात।
आमा बाल्ने हो
एको छ। ल यहाँतिर चाहिँ परेवालाई चारोहरू बेच्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। यहाँ टन्नै मान्छेहरू हुनुहुन्छ। उता लाइन लाइन त्यस्तै छ। आजको दिनमा एकदम भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले बौद्धमा चाहिँ। आउनु यहाँ चारोले भरिपूर्ण पारिसक्नु भएछ परेवाहरूलाई चाहिँ। हामी यहाँ अब चाहिँ फर्किने क्रममा छौँ। हाम्रो बत्ती बालिसकिसकेर बत्ती बाल्नलाई पनि एकदम लाइन बस्नु पर्यो। आज चाहिँ एकदम पूर्णिमाको दिन भएर बत्ती बाल्ने मान्छेहरूको यति भिडभाड छ। साथै घुम्न आउने मान्छेहरूको पनि आज चाहिँ सबैजना मान्छेहरू बत्ती नै बाल्न आउनुभएको होला यो ठाउँमा। यस्तो गर्मी भइरहेछ अहिले, फेरि घाम लागेर
मेरो धेरै आएको थियो तर भेटघाट भएन।
भेटघाट हुन सकेन होइन। हामी अलिक फेरि बिजी बिजी छौँ। हाम्रो घरमा गएर पनि एकदम काम छ, फेरि अर्कै घरमा गएर पनि छुट्टै कार्यक्रम पनि छ। त्यही भएर त्यसको लागि तयारी सयारी गर्नुपर्ने हुन्छ। त्यसैले हामी धेरै टाइम बस्नु पाएनौँ यो ठाउँमा चाहिँ। अब हामी लाग्नुपर्ने हुन्छ। हाम्रो चाहिँ घर जाने बाटो नै आइसकिसक्यो। यहाँ दुईजनाले चाहिँ ढोक्दैछन्।
खोइ अर्को
ल अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर। हाम्रो मेन रोड, हाम्रो मेन गेट आइसकिसक्यो। कस्तो लाग्यो त तँलाई बौद्धको आज भिडभाड कति?
ठिक लाग्यो, राम्रो लाग्यो, यत्तिकै भिड होस्, अझ योभन्दा बढी भिड होस्।
ल मन मान्यो।
0.1 रे कता बनाउने 0.1?
यस्तो पनि कसो
दाइ
यस्तो दिनुपर्ने।
सोनिया सुनवारले चाहिँ यहाँ आज दाजुभाइहरूलाई जमघट गराएर चाहिँ
सबैजनाको ग्रह दशा सबै रहोस्, सबैजनाले आँटेको के भन्छ आफ्नो लक्ष्य उद्देश्य सबै पुरा होस्, हिँडेका पाइलाहरू नरोकिउन् नठोकिउन्, कतै
के भन्छ होला फेरि खत्तम भयो।
सधैँ स्वस्थ रहनु, दीर्घ आयु रहोस् सबैजना।
यताको देखाइरहेको छ क्या साथीहरूले।
ए यो चाहिँ अनि यहाँ देखाउनु
यता देखाएको है,
माइक लिनु पर्थ्यो नि यार छेमा।
पर्दैन।
अब टिका
क्याप टोपी त फुकाला ए
यस्तो लाउने रहेछ।
तिम्रो पनि पालो।
आउँदैछ घुमेर अब के हो त
गोजीको चस्मा
अब अर्को कान्छो
चिन्ता नगर्नु।
सुन कमाउन जान आँटेछ,
खिच्न आएन क्या हौ मलाई।
सुन आएछ लिएर।
दाइ यो अलिकति
ल
ठुलो त
रक्षा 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 यस्तो यस्तो ल्याउनु न।
हम्बर जस्तो कि हम्बर जस्तो के
रक्षा गरून् हे मेरो भगवान। कान्छा दाईलाई पत्तर हानिदिइहाल्नुहुन्छ नि।
फेरि बोलेको आयो भने झन् अनि
हाम्रो त रियालिटी पनि जान्छ है।
भनेर अनि
हिरो देखिएको छ यार, छाने भयो अहिले भ्लगमा।
माइलो भनेको अनि माइलो हो नि।
अलि यस्तो घुमाउनु न कुमारी श्याम।
हातै
प्रसादी
अब यसो डढिहाल्यो।
ल ल नमस्ते
यस्तो राख्नु पर्ने हो।
धानको भुस आफ्नो खुस पो त होइन,
नमस्ते।
धन्यवाद।
धानको भुस आफ्नो खुस।
ल ल ल
पछि जानु पर्छ यार। ओ
जाउँला न।
नमस्ते,
खाने हो।
लिनु लिनु।
ल कति राम्रो देखेको आज त कुमारी श्यामालाई। ल धन्यवाद, मेरो पनि प्रसाद आइसक्यो।
नमस्ते। अलिकति
भन्न त गाउँले।
ल है ल है ल है ल है ल है, ह्याप्पी रक्षाबन्धन।
ल ह्याप्पी रक्षाबन्धन।
फाक्सु ठ्याप ठ्याप ठ्याप, ताली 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 ताली
ताली
ल भयो भयो।
ताली सबै केकमा परो।
खाऊ केटा हो, खाऊ केटा हो।
म खुवाइदिन्छु चारजनालाई।
कस्तो छ? मिठो छ?
कान्छो
कान्छौ कस्तो छ?
ल
ए सान्जिठो मामाले त गप्पै खान सकेन नि यार।
हामीले पनि पाउनुपर्छ।
ल
अट्दैन।
ल यति हो मेरो काम।
राम्रो आउँदो रहेछ।
म चाहिँ अब रक्षाबन्धनको गिफ्ट आइसकेको छ, दाइले दिनुभएको। यहाँभित्र के छ मलाई थाहा छैन, म ओपनिङ गर्दैछु त गिफ्ट के होला गेस गर्नु हो तपाईँहरू पनि के होला।
देखिसकिस् होला, ऱ्यापिङ रहन्छ।
मैले देखिनँ यो के अरे बाक्लो प्लास्टिकमा छ क्या, त्यही भनेर के हो के हो नि देख्नै सकेको छैन।
मैले चाहिँ थाहा पाइसकेँ बाहिरबाट देखेँ।
वाउ
रियाक्सन दियो फेरि।
चिम्टे! ल धन्यवाद दाइलाई, मलाई जरुरत पर्ने कुरा नै दिनुभएछ। अस्ति मात्र कुरा गर्दै थिएँ, मनको कुरा थाहा पाउनु भयो जस्तो छ, दाइले थाहा पाएर दिनुभएछ।
कुरा गरेको फेरि।
ल धन्यवाद, thank you दाइ गिफ्टको लागि। अब यो हेर्नु, अब बाहिरबाट मात्रै हेऱ्यो, भित्र पनि हेर्नुपर्ने हुन्छ खोलेर चट्ट लाएर। ओहो हो हो, अब यहाँ हेरौँ त।
ल
चिक चिक चिक, वाउ। अब यता यो हेरौँ, यो सानो नाइस क्युटी क्युटी। अनि यता यो साइड हेरौँ।
मेरो घना बाललाई भन्ने।
मेरो घना बाललाई चट्ट लाएर। ल तपाईँहरूलाई कुन फेभरेट लाग्यो, कुन राम्रो लाग्यो कमेन्ट गरिदिनु होला।
ल
मलाई चाहिँ सबै लाग्यो।
सानो सानो चाहिँ राम्रो छ नि,
ल
राम्रोको लागि त।
ल है त साथीहरू, आजको हाम्रो रक्षाबन्धन चाहिँ यस्तै भयो। हामीले चाहिँ यसरी मनायौँ होइन। तपाईँहरूले चाहिँ के कसरी मनाउनु भयो देखाउनु होला। अनि आज चाहिँ फेरि एउटा दाइ चाहिँ किन एक्लै, अरू चाहिँ किन सँगै भन्नुहुन्छ होला। दाइको चाहिँ छुट्टै सानो काम थियो, बाहिर निस्किनु पर्ने इमर्जेन्सी, त्यही भनेर दाइलाई चाहिँ हतार हतार निस्किनु पर्ने भएर उहाँलाई चाहिँ एक्लै सुरुमा गरेर पठाइदिएको। अनि पछि हामी चाहिँ आरामले बसेर होइन अब रक्षाबन्धन बाँधेर मनाएर खान्ते पिन्ते गरेर रमाइलो गऱ्यौँ। अब हाम्रो भिडियो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Bye bye guys.